अब देखिहाल्यो हिजो 25 करोडको ट्रक, राजा ज्ञानेन्द्र तिमीलाई नागार्जुन दरबारमा लखेट्छौँ भनेर समस्याको समाधान लु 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 लखेटेर हेर्दा भनिसक्यो नि त। यो कारणले बदनाम भयो नि त व्यवस्था। र यसको कारक को हो त भन्दा मतदाता हो नि त, कार्यकर्ता हो नि त। यसको कारक भनेको त नेतृत्व नै हो। यो राजाको कारणले हो कि हाम्रो कारणले हो त? यो कुशासनको कारणले गर्दाखेरि हो कि सुशासनको कारणले गर्दाखेरि हो त?
डाक्टर साहब स्वागत छ यहाँलाई सुनौलो नेपालमा।
ल धन्यवाद।
आराम हुनुहुन्छ? यो दुई दलको गठबन्धनले जसरी सरकार स्थापना भयो, जुन लक्ष्य लिएर सरकारमा गए अहिलेका दलहरू, संविधान संशोधनको नारा लिए सरकारलाई स्थिरतामा लैजानुपर्छ, अस्थिर भयो सरकार, धेरै समय टिक्न सकेन भनेर जसरी काङ्ग्रेस एमाले गठबन्धन भयो, जुन तरिकाले जनताले आशा गरेको थिए त्यो तरिकाले काम गर्न सकेको छ अहिलेको सरकारले, के लाग्छ यहाँलाई?
अब त्यो उनीहरू काम गर्ने गरी त्यहाँ गएको भन्ने नै होइन। अब जनताले आशा गरेको थियो भन्ने पनि हो जस्तो लाग्दैन मलाई, किनभने जनता सुती खेती गरेर खाने मनस्थितिमै छ र देश विदेश भौतारिन्छ। सरकारले मलाई स्वास्थ्य दिनुपर्ने, शिक्षा दिनुपर्ने, बाटोघाटोको जिम्मेवारी उसको हो, रोजगारीको ग्यारेन्टी उसको हो भनेर पनि नेपाली जनताले सोच्लान् जस्तो लाग्दैन। त्यस्तो सोच्थे भने त देश छोडेर उनीहरू किन जान्थे? त्यसरी चाहिँ हेर अहिले अमेरिकामा कसरी लखेटिरहेछ, युएईमा पनि लखेटिरहेछ भन्ने सुनिँदैछ। काहीँ पनि नेपालीहरूले चाहिँ प्रतिष्ठापूर्ण, वैयक्तिक कसैले केही गरेको भए अर्कै कुरा हो, होइन भने एज ए होल यिनीहरू कामदार हुन्, बाहिरका हुन् भनेर नै दलौन मलौन गर्ने, मलेसियामा दिदीबहिनीलाई बेल्टै बेल्टले हान्ने, कुवेतमा इजरायलमा दिदीबहिनीहरूलाई अपमानित प्रताडित गर्ने,
तर सरकारले कदम के चालेको छैन, पहलै गरेदैन।
त्यो सब त हामी देखिरहेछौँ। यसबाट यति हुँदाहुँदै पनि सरकारको कारणले, राज्यको कारणले यस्तो भएको हुनाले हामीहरूले यसरी चाहिँ उत्पीडनमा पर्नु पर्यो भन्नुको सट्टा यो भाग्यको खेल हो, पूर्वजन्मको कमाइ हो, जिन्दगी यस्तै त रहेछ नि, थिएन कमाएको पूर्वजन्ममा, अहिले दुःख पाइयो भनेर नेपाली जनता चित्त बुझाएर बसेको हामीलाई थाहै छ। यस्तो बेलामा जनताको सरकारसँग केही आशा भन्ने कुरा पनि होइन, केही जनतालाई गरिदिन्छौँ भनेर यिनीहरू गएका पनि होइनन्। यिनीहरू आफ्ना लागि गएका हुन्, आफ्नै परिवार, छोरी बुहारी स्वास्नी होइन, देखिरहेछौँ नि हामी। नाताभन्दा परतिर एकजना टाउको उठाउनु पाउँदैन, पैसाभन्दा परतिरले कुनै नियुक्ति नै हुँदैन, आफ्नोभन्दा परतिर हाउसमा पनि आफ्नो आफ्नो कुण्ठाभन्दा परतिर मान्छेले पोख्दै पोख्दैनन्। अनि यहाँ भाइहरूको जुन बुझाइ छ, मैले देख्दा यो बुझाइ नै आफैमा गलत छ। यिनीहरू गर्न भनेर पनि गएका होइनन्, जनताले यिनीहरूसँग केही आश गरेको कुरा पनि झुटो हो। हामीले चेतना जगाउनुपर्छ, हामीले जनतालाई जागृत गराउनुपर्छ। वास्तवमा सरकार भनेको हाम्रो अभिभावक हो। हामीले ऊबाट नै आफ्ना हक अधिकारको सुनिश्चितताको प्रत्याभूति खोज्ने हो। भागेर विदेश जाने होइन, रोजगारीको लागि विदेश जाने होइन, अब सरकारलाई मनपर्दी गर्न दिने होइन। 300% 400% कर लाग्छ भन्छन्, अनि त्यो कर बापत चाहिँ हामीले के पाउँछ? जस्तो अहिले मैले भाइलाई सोधेँ भने कति वर्ष भयो भाइको उमेर भन्नु त?
म 22 वर्ष,
22 वर्ष। कति पढाइ छ?
म ब्याज थर्ड इयर।
थर्ड इयर होइन?
हजुर।
ल भन्नु त, राज्य भन्नेले चाहिँ भाइलाई ठ्याक्कै के दिएको छ लु मलाई भनिदिनु।
केही पनि दिएको छैन।
अनि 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 यो त होइन नि त।
1 लाखको ऋणको भारी छ एकजना व्यक्तिको टाउकोमा।
उसले हाम्रो शिक्षा उसले हेरिदिनु पर्ने हो। हाम्रा पालामा, इभन राजाका पालामा मैले पढेको हो, मैले स्कलरसिपमा पढेको, बिएमा स्कलरसिपमा पढेको, फर्स्ट बोय भएको हुनाले। त्यसपछि म एमए पढ्न यहाँ आएँ। यहाँ एमए पढ्न आउँदाखेरि होस्टलमा बस्थेँ। 15 रुपियाँको चाहिँ त्यो होस्टलको रुमको चार्ज थियो, फी चार्ज।
फी
उता फी चाहिँ उता पर एमएको पढाइ अर्को 15 रुपियाँ थियो, त्यो 15 रुपियाँ।
15 रुपियाँ। कति वर्ष अगाडिको कुरा डाक्टर साहब यो?
यो 2035 सालको कुरा। खाना कति भन्दाखेरि 150। खाना कस्तो आउने त भन्दा पोखरेली चामल भनेको काठमाडौँको 1 नम्बरको सामन्तीहरूले खाने चामल पोखरेली भनेको। भाइले त पोखरेली त मलाई त देखेको पनि छैन होला।
छैन छैन दिएको।
अब दाल दुईवटा दिन्थ्यो, रातो दाल छाने पनि कालो दाल छाने पनि, अनि तरकारी दिन्थ्यो एउटा, अचार दिन्थ्यो एउटा, हप्ताको एक मासु दिन्थ्यो। अनि सिक डाइट भन्ने बिरामी अलिकति अल्सर भएका, ग्यास्ट्रिक भएका बिरामी परेकाहरूको लागि अलग्ग खानाको प्रबन्ध हुन्थ्यो। अब बौद्ध लागेको पहिलो दिन नै विश्वविद्यालयबाट चाहिँ त्यो क्याफेटेरिया बन्द गरियो।
अँ
त्यसपछि फिसहरू बढ्न थाल्यो।
अँ
अब अस्ति कहाँ एउटा मैले देखिरहेको थिएँ, अब अस्ति किन भन्नु पर्यो, मेरै अनुभव गर्छु।
अँ
त्यसपछि मैले पिएचडीमा भर्ना गरेँ आफूलाई।
अँ
पिएचडीमा भर्ना गर्दाखेरि मेरो जम्मा पिएचडीको शुल्क 250 जस्तो लाग्छ मलाई, 250, 3 वर्षको 250।
250। अँ
अहिले त्यो 7 लाख पुगेको छ।
अँ जमाना कहाँदेखि कहाँ पुग्यो।
होइन, जमाना त जहाँको तहाँ छ, तर हाम्रो यो व्यवस्था कति महँगो भयो।
अँ जोस अँ उहुँ,
यो किनभने, यो किन त भन्दा राजाका पालामा राष्ट्रिय पञ्चायतका सदस्यहरू मेरो विचारमा 140 हुन्थ्यो होला।
अँ अँ
त्यो संविधान सभासम्म आइपुग्दाखेरि 601 भयो।
अँ
अहिले पनि मलाई लाग्छ 350 भन्दा त माथि नै छन् होला।
अँ
फेरि राजाको पालामा एउटा मात्रै सदन हुन्थ्यो, अहिले दुईवटा सदन छन्।
अँ तल्लो माथिल्लो राष्ट्रिय सभा प्रतिनिधि सभा भयो। अँ अँ
दुईवटा भए त्यहाँ होइन। त्यसपछि राजा पालामा मुस्किलले दुईवटा युनिभर्सिटी थिए अथवा एउटा मात्रै युनिभर्सिटी थियो, अहिले 18वटा भयो।
त्रिभुवन भइहाल्यो। अँ
त्यसरी नै दूतावासहरू खुले।
अँ
त्यसरी नै अब समावेशी आयोग, जनजाति आयोग, दलित आयोग, महिला आयोग, के के मानव अधिकार आयोग, फलानु आयोग भनेर यति बढीभन्दा बढी चाहिँ संवैधानिक संरचनाहरू खडा भए।
अँ गणतन्त्रको उपज भन्न मिल्छ कि मिल्दैन यो यसलाई चाहिँ यो समग्रमा हेर्दाखेरि?
भने गणतन्त्रको उपज त हो, तर त्यो उपज के का लागि भन्ने कुरा अहिले आएर नाङ्गियो नि त।
अँ प्रयोगमा आएन, प्रयोगमा आएन काम।
अनि प्रयोगमा आयो, तर के का लागि भन्ने कुरा नि।
अँ
जस्तो म बोल्दैछु के का लागि त यो होइन, बुझिएको छ बाबा।
अहिलेसम्म बुझिएन भनेपछि। अँ
यो उनका छोरी बुहारीको कस्तो मूर्ख यार भाइहरू, कस्तो मैले कतिजनालाई पढाउने हो। यो उनीहरूका लागि रहेछ कि स्वास्नीलाई राष्ट्रपति बनाउने, सालीलाई सांसद बनाउने, सम्धीलाई यो भूकम्प प्राधिकरणको अध्यक्ष बनाउने।
अँ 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 अँ
हिजो अस्ति मात्रै एउटाको कहाँ नियुक्तिको मलाई कुरा गरेको थियो, शङ्कर पोखरेलको मात्रै 4 जना कि 5 जना त भान्जो स्वास्नी फलानो यस्तो भनेर भन्दै थियो कि एउटा उतैतिरको मान्छेले।
अँ अँ
भाइ
जनतालाई जेसुकै होस् तर आफ्नो पेट पालिनु पऱ्यो, आफ्ना आफन्तहरू चाहिँ भर्ना हुनु पऱ्यो, त्यो होइन अहिलेको सरकारको प्रवृत्ति।
होइन, लो यस्तो त्यसो भन्दा एकदम लो लेभलको कमेन्ट हुन्छ।
अँ अँ
प्रजातन्त्र भनेको चाहिँ विधिको शासन, योग्यता क्रम, फर्स्ट कम फर्स्ट सर्भ।
अँ अँ अँ
जस्तो भाइको यो संस्था छ, यो संस्थामा चाहिँ भाइ मानिलिउँ प्रमुख सम्पादक हो भनेदेखि अब एक वर्ष पछाडि अर्को पनि यहाँ आयो मानिलिउँ, भाइभन्दा पनि योग्यता र हरेक दृष्टिकोणले अनुभवलाई त पछि परि नै हाल्यो, हरेक दृष्टिकोणले भाइभन्दा पछि छ, तर भाइलाई तल पारेर ऊ माथि भयो भने कस्तो लाग्छ त?
अँ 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 अँ
त्यसकारण फर्स्ट कम फर्स्ट सर्भ हुनु पर्यो, योग्यता विज्ञता भन्ने कुरा हुनु पर्यो, अनि टु टर्मको सिस्टम हुनु पर्यो।
अँ अँ अँ
त्यो भयो भने मान्छेमा द्वेष हुँदैन नि त, ईर्ष्या हुँदैन।
अँ राजनीति नियुक्ति हुनु भएन।
होइन, राजनीतिक नियुक्ति हुनु पर्यो, योग्यता क्रमका आधारमा हुनु पर्यो।
अँ तर आफ्नो आसेपासे चाहिँ हुनु भएन।
आसेपासे नाता गोता व्यभिचारी पैसा बुझाएर दुनियाँभरको लगाएर गर्ने गराउने भएपछि मान्छेमा आस्था घट्यो।
अँ अँ
है यो त फटा बिचौलिया हो, देख्दा देख्दैको बिचौलिया, अब अहिले आएर चाहिँ मभन्दा माथि मेरो हाकिम हुन आइपुग्यो भन्ने भयो भने उसलाई के लाग्छ, ऊ बिस्तारै ऊ चाहिँ शिथिल भएर जान्छ।
अँ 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 अँ
अनि ऊ त योग्य छैन, सोर्स फोर्सको आधारमा आएको छ, यो शिथिल भयो, अब के हुन्छ त भन्दा संस्था पङ्गु भएर जान्छ।
अँ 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 योग्य मान्छेले ठाउँै पाउँदैन।
अब अहिले विश्वविद्यालयमा अहिले भाइ देखिरहेछ नि त, अब 60वटा आङ्गिक क्याम्पस छन्, त्यसमध्ये 35वटामा पनि निर्वाचन हुन सकेन।
अँ
त्यसमा पनि कुट्टाकुट गुन्डागर्दी हानाहान भन्दा परतिर केही पनि छैन।
अँ अँ पाटन क्याम्पसमा हेर्नुहोस् त। अँ
पाटनमा त्यो भयो, पृथ्वीनारायणमा त्यो भयो, आरआरमा हुन भनौँ 61 त आङ्गिक क्याम्पस छन्, जम्मा 1000 सम्बन्धन प्राप्त क्याम्पस छन्, त्यसमा 300 जति सम्बन्धनतर्फ, आङ्गिकतर्फ चाहिँ 61 मध्ये 35वटा जतिमा भयो कि भन्ने छ।
त्यो भयो। अँ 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 अँ
त्यसमा पनि गुन्डागर्दी त्यस्तो छ, कुटाकुट हाना। त्यो किन त भन्दा त्यहाँभित्र जे जति स्रोत साधनहरू छन् ती स्रोत साधनहरू हत्याउनको लागि उछिना पाछन त्यति नै हो कारण।
अँ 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 स्कुल आफ्नै दममा ल्याउनलाई।
अब यो विद्यालयहरू अहिले देखिरह, अहिले बालेन शाहले चाहिँ करिब 38वटा भन्दा बढी विद्यालयमा जुन सटर बनाएर चाहिँ खाइरहेको थियो त्यहाँ, त्यो बालेन शाहलाई थाहा भएछ।
अँ अँ अँ
अब राजनीतिक आधारमा हेडमास्टर भएर जाने एउटा बिचौलिया फटा, सबैभन्दा फटा चाहिँ हेडमास्टर भएर जाने।
अँ अँ
हाम्रा पालामा हेडमास्टर भनेपछि कत्रो इज्जत थियो, जिल्लामा इन्सपेक्टर हुन्थ्यो एउटा, सिडिओ हुन्थ्यो एउटा, जिसिए हुन्थ्यो एउटा, त्यसपछि हेडमास्टरको स्थान आउँथ्यो।
अँ इज्जत।
हेडमास्टरले चाहिँ यी तिनजनालाई नै मौका पऱ्यो भने थर्काउँथ्यो, यी तिनैजनालाई।
त्यति इज्जत थियो त्यो बेला।
त्यत्रो प्रतिष्ठा थियो हेड सर। हामी पनि मेरो भर्खरै मेरो हेड, मलाई पढाउने हेड सर बित्नुभयो, 3 दिन भयो अहिले, श्रद्धाञ्जली पनि छ यहाँबाट, शिव दाहाल, उहाँले मलाई पढाउनु भएको। कस्तो ब्रिलियन्ट हुनुहुन्थ्यो। अस्ति त्यहाँ मलामी जाँदाखेरि पनि देखियो, त्यत्रो मलामी भिड त मैले आजसम्म काठमाडौँ देखेकै थिएन, त्यत्रो इज्जत कमाउँथ्यो कि हेड सर भन्नेले चाहिँ। अब अहिले अब त्यसपछि राजनीतिक आधारमा त्यो हेड सर भन्ने एउटा बिचौलिया चाहिँ त्यहाँ जाँदो रहेछ र त्यो माल चाहिँ दाहिने देब्रे गरेर गोद्नका लागि ऊ हेडमास्टर हुनको लागि तछाड मछाड गर्दो रहेछ।
त्यो अवस्था छैन।
बालेनले यो थाहा पायो, त्यो सटर गर्न नपाइने भनेर चाहिँ त्यो जम्मै सटर अहिले भाइले हेऱ्यो भने भाइको के कुन के आरआर हो, त्यहाँ जुन पद्मोदय छ कस्तो भयो त अहिले, ल भन्नु कस्तो भयो
हजुर। पुरै भत्ताभुङ्ग भएको छ। अगाडिका अगाडि अगाडि त्यही त भने त त्यो सुरुमा चाहिँ भत्ताभुङ्गमा त्यो अहिले काम चाहिँ देखिएको छैन।
अनि भत्ताभुङ्ग भएको छ कि पुनर्निर्माण? यस्तो त विद्यार्थी छ, भत्ताभुङ्ग भयो कि पुनर्निर्माण भयो? त्यो त भत्काउनु त पऱ्यो। अहिले त हेर्नु न कस्तो भएको छ त।
त्यही त।
अब अहिले त्यो विजय मेमोरियलमा जाउँ, कन्या सटर कस्तो थियो, सडक कसरी ओर सडकमा उनीहरूले सटर हालिरहेको रहेछ फटाहरूले।
सटरहरू त्यस्तै थियो त्यहाँ पहिले। त्यो सबै सर्यो अहिले।
अब उहाँ ऊ त्यो क्षेत्र पार्टीमा त के अरे गणेशमान सिंहवालाले क्याप्चर गरेको रहेछ, भित्र होटल चलाएको अरे त्यो त्यहाँ एउटा के जेपी हाई स्कुल भन्छ, काठमाडौँकै सबैभन्दा फेमस स्कुल हो त्यो।
त्यो भित्रै।
त्यहाँभित्र उनीहरूले चाहिँ होटल चलाएर बसिरहेको छन् अरे, माल गोदिरहेको तिनीहरूले। यो गणेशमानहरूकै, यो प्रकाशमानहरूकै छत्रछायामा होला सायद त्यो।
बालनले थाहा पाए सबै।
यो थाहा पाएपछि एकचोटि हान्ने भाइ भनिदियो। अब अहिले कति कति राम्रो भयो त्यो पद्मोदय। अब अहिले त्यहाँ मानिलियो उसले हरायोले फलैँचा राखिदियो, अहिले उसले त्यहाँ रुख रोपिदियो, बिरुवा रोपिदियो भनेदेखि स्कुल जस्तो हुँदैन त्यो। आरआर हेर्नु त कस्तो छ फोहोर, त्यहाँभित्र के के छ त्यहाँभित्र, घस्याङ घुजुङ भयो, डडङ डङ डङ हानिहाल्छन्। त्यो हान्न नपायो भनेदेखि अनि उनीहरू चुनावै हुन दिँदैनन्। त यो लोकतन्त्र हो त भने हो। यो रूपमा नेपाललाई अब उनीहरू त्यो विजय मेमोरियलमा जाउँ, त्यस्तै ऊ अहिले कन्या स्कुल जो दिल्ली बजारको ओह्रालो छ त्यो पर्खाल पनि लगाउँछन्, त्यहाँ चट्ट फुल रोप्यो भनेदेखि, पद्मोदयमा चट्ट फुल रोप्यो भनेदेखि त्यसको अनुहारै बदलिँदैन। त यो व्यवस्थापन गर्ने प्रणालीलाई चाहिँ लोकतन्त्र भनिएकोमा यहाँ त के हो, जसरी भए पनि सांसदको सङ्ख्या बढाउने, दूतावासहरू एकभन्दा अर्को थप्ने खोल्ने, भागभन्डामा एउटा एउटा राजदूत लिने अनि 3 करोड रुपियाँमा बेच्ने।
अझै अति विशिष्टलाई पनि सेवा सुविधाको कानुन ल्याउने फेरि।
होइन, त्यो त अब त्यो अर्कै रहेछ फेरि, मिडिया पनि फेरि यस्ता हुने। त्यो के रहेछ भनेदेखि त्यो अस्ति रघुले भाषण गर्नुभन्दा अगाडि मलाई पनि थाहा थिएन, 1.5 वर्ष अगाडिको विधेयक रहेछ यो। किन अदालतले के तिमीहरू यो भिआइपीको नाम यसरी भिआइपी हुने अनि भिआइपीलाई चाहिँ पोस्ने मात्रै, एउटा लन्ठङ्गे सांसद लन्ठङ लन्ठङ गर्दै हिँड्छ अगाडि अगाडि, पछाडि पछाडि दुईवटा सेक्युरिटी लिख्रिक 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 हिँडिरहन्छ, लिख्रिकेहरू।
1.5 वर्ष अगाडिको।
त्यसरी चाहिँ नखाओ, तिमीहरू नियम बनाएर खाओ भन्दै रहेछ अदालतले।
कानुन बनाऊ खाऊ।
कानुन बनाएर व्यवस्थापन गरेर। कस्तो यार भाइ, तिमीहरूको बोली देखेर छक्कै पर्छु म।
कति सजिलो कानुन बनायो।
होइन, त्यो त स्वाभाविकै हो। कानुन विधिको शासनमा कानुन अनुसार मात्रै गर्नुपर्छ भन्ने मान्यता नै विधिको शासन हो। तर यहाँ के भयो भनेदेखि पहिला गोजीमा हाल्यो, अनि गोजीमा हालेर यसलाई व्यवस्थापन गर त भनेर कर्मचारीलाई अरायो, अनि अख्तियार लाग्छ, मन्त्री नपर्ने अनि कर्मचारी मात्रै फस्ने। अहिले नेवानीमा त्यही भयो नि त, पैसा खाए गिरिजाहरूले, सुजाताहरूले, पैसा त यिनीहरूले खाए नि त, जेलमा सुगत रत्न पर्ने भयो। एउटा अधिकारी भन्ने केटो थियो, त्यो सचिव थियो क्यारे, त्यो नेवानीको अध्यक्ष छ क्यारे, ऊ पर्यो। प्रहरीका आइजीहरू पैसा खाने कृष्ण सिटौला, पर्ने रमेशचन्द्र ठकुरी। किनभने मिलाउनुपर्छ कागजमा सही, उनीहरूले गरे मन्त्रीले गरे हुँदैन। सचिवजी त्यो मिला ल्याउनुहोस् त भन्छ उसले। अब उसले 10 दुनियाँ गरेर आइजी साहब त्यो बनाएर ल्याउनुहोस् त भन्छ, अनि आइजीले सही गर्छ, सचिवले सदर गरिदिन्छ, माल कृष्ण सिटौलाले खाइदिन्छ। अनि पर्ने बेलामा अब अहिले भनौँ न ऊ त्यो पाथिभराको अब सारा कमिसन कसले कुम्ल्यायो कसले कुम्ल्यायो।
थाहा छैन।
अब पर्ने बेलामा अब आइएमई ब्याङ्क पनि चाहिँ बहिष्कार गरौँ, चन्द्र ढकाललाई कालो मोसो लगाइदिउँ, त्यो त सरकारको नीति हो नि त। पाथिभरामा केबल कार बनाउने
सरकारले अनुमति दिएको।
सरकारको नीति, सरकारको नीति भएपछि उसले चाहिँ प्रोजेक्ट डिमान्ड गर्यो, प्रोजेक्ट डिमान्ड गर्यो, प्रोजेक्ट डिमान्ड गरिसकेपछि चन्द्र ढकालले त्यो पायो।
सुरु गर्यो।
ऊ निर्माण गर्न त्यहाँ पुगेपछि तल स्थानीय सरकारवाला के भन्छन्, हुँदैन। अब उसलाई त थाहा छैन नि त, लाखौँ करोडौँ रुपियाँ उसको त्यहाँ लगानी भइसक्यो।
सरकारले उसलाई चाहिँ स्वीकृति दियो। त्यो त्यहाँ के छ के छैन भनेर नियमन गर्ने काम त सरकारको हो नि त, उद्यमीको होइन नि त। जस्तो त्यही बालुवाटारको कुरा पनि कृष्णप्रसाद भट्टराईले दिनु भनेर तोक लगाइदिए। त्यो सुवर्ण शमशेरहरूको जग्गा थियो, त्यो चाहिँ सरकारले नियमअनुसार क्षतिपूर्ति आधी जग्गा जफत गरेको थियो, आधी जग्गा चाहिँ अधिग्रहण गरेको थियो। जफत भनेको सरकार लागेको कुरा हुन्छ, अधिग्रहण भनेको क्षतिपूर्ति दिइसकेको हुन्छ। त्यस्तो जग्गा कृष्णप्रसाद भट्टराईले दिनेतर्फ आका भनेर तोक लगाइदिए। अब आका भनेपछि नापी आउनु पर्यो, मालपोत आउनु पर्यो, फलानु आउनु पर्यो, कसरी चाहिँ त्यो दिने हुन्छ भनेर उनीहरूले एउटा विस्तृत परियोजना नै तयार पारे। प्रधानमन्त्री आवास विस्तार परियोजना भन्ने त्यसलाई नाम दिइयो र त्यसको आधी जग्गा चाहिँ बाहिर पारियो। त्यो प्रधानमन्त्री आवास थियो त्यो। त्यसमध्ये मैले भनिसकेँ आधी अधिग्रहण भइसकेको थियो, आधी चाहिँ जफत भइसकेर चाहिँ त्यो परिपक्व भइसकेको जग्गा थियो। तर अब सुवर्ण शमशेर काङ्ग्रेसमा योगदान गरेको व्यक्ति भएको हुनाले उनीहरूको परिवारलाई परिपूरण गरौँ भन्ने दुराशयबाट भन्नुपऱ्यो कृष्णप्रसाद भट्टराईले चाहिँ तोक लगाइदिए। र अघि मैले भने जस्तो तिनवटा विधिबाट नापी गरे, मालपोत गरे, सारा कर्मचारी संयन्त्र गरेर अनि उनीहरूले त्यो चाहिँ जग्गा प्रधानमन्त्री आवास परियोजना बनाए। अनि प्रधानमन्त्री आवासबाट त्यो जग्गालाई चाहिँ बाहिर पारे। अनि त्यहाँभित्र 12 फिटको सडक पिच पनि गरे। अनि त्यो जग्गा बाहिर जग्गा निस्क्यो, 200-300 रोपनी कति जग्गा निस्क्यो। त्यो जग्गा निस्किएपछि त पैसा चाहियो, जग्गा खान माटो खान त भएन, पैसा चाहियो। पैसा खोइ त भन्दा अनि केही मिनबहादुरलाई बेच्ने भने, 8 आना विष्णु पौडेलले गोदे, 12 आना त्यो जग्गा कागजपत्र लेख्ने वकिलले बजायो। यसरी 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 त्यो जग्गा बिचौलियाहरू सबै मिलेर चाहिँ भोग गर्ने तयारी सम्पूर्ण निर्णय भइसकेपछि त पछि त के भने यिनीहरूले यसको मुख्य योजनाकार मिनबहादुर गुरुङ हो भनेर लगाइदिए।
मिनबहादुरलाई फसाइदिए।
अब मिनबहादुर पैसा हालेर किनेको न हो। जस्तो मलाई यहाँ आउनु भनेपछि म यहाँ आउनु भनेर यहाँ आएको नि त, यहाँभित्र आएपछि तपाईँ यहाँ किन आउनुभएको, चोरी गर्न आउनुभएको भनेपछि मैले के भन्ने? अब
आफैले बोलाउने त्यस्तो भन्न मिल्ने मिल्दैन।
उनीहरूले त्यस्तो गरेर चाहिँ उनीहरूले भनेपछि यो हिसाब किताबले चाहिँ हामीले लोकतन्त्रलाई अभ्यास गऱ्यौँ। त्यसपछि लोकतन्त्र बदनाम भयो। जस्तो राजालाई कहीँबाट कहीँ जाँदाखेरि दुत्कारथे, ऐश्वर्यलाई त्यति बेर भाइ नजन्मिँदैको कुरा हो, त्यति बेर ऐश्वर्य पशुपतिमा पूजा गर्न गयो कि जनता दुत्कारथे, सम्पूर्ण गर्थे। अहिले त्यो ठाउँमा नेताहरू आइपुगे, राजाको जय जयकार भयो, नेताहरू जुत्ता खान थाले, अब थप्पड पनि खान थाले।
जहाँ गयो त्यो विरोध हुन थाल्यो,
जहाँ गयो त्यहीँ थप्पड, झलनाथलाई इटरीमा थप्पड हाने, केपीलाई धनकुटामा थप्पड हाने, प्रचण्डलाई मेलम्चीमा जुत्ता हाने।
प्रचण्डलाई जुत्तै हाने, जुत्तै हाने,
ज्ञानेन्द्रलाई त यो कुरा केही पनि भएको छैन नि त। किन भन्दा नेता त ओहो यिनीहरू त लोकतन्त्र भन्थे, जेल नेल भन्थे, जनयुद्ध भन्थे, यी फटाल त स्वास्नीलाई राष्ट्रपति बनाउन पो यस्तो कुरा गरेको रहेछ भनेपछि अनि उनीहरूको लोकप्रियता खस्क्यो, राजाको लोकप्रियता उक्सियो र मान्छे के भन्न थाल्यो भने योभन्दा त बरु व्यवस्था त त्यो पो ठिक थियो त।
बढ्यो,
त्यति बेर जस्तो अघि मैले वैदेशिक रोजगारीमा जाने सम्बन्धमा अघि उल्लेख गरेँ, 46 सालमा वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या चाहिँ 6000 रहेछ। अहिले त्यो मेरो विचारमा 1 करोडभन्दा माथि पुगेको होला। अनि तिनै 1 करोडले पठाएको रेमिटान्सबाट यो देश चलिरहेछ। अब त्यो पैसा पनि कसरी प्रयोग भएको छ त भन्दा 4 करोडको गाडी, त्यो जनयुद्ध लडेर आएको हुँ भन्ने नेता भन्ने फटा 4 करोडको गाडी चढेर हिँड्छ। ऊ उहाँ 55 डिग्रीमा पसिना बगाउँछ र रेमिटान्स पठाउँछ। ऊ त्यहाँ एउटा मोबाइल लिएर आयो भने यो मोबाइल कहाँ लिएर आइस् भन्छ। ल आफू 9 क्विन्टल सुन ल्यायो प्रचण्डको पाला, माओवादीको पालामा भन्छ को सत्ताधारी दलकै महासचिव। उसको आचरण के छ? ऊ संस्कृत विश्वविद्यालयको भिसी बनाउनु पर्यो भने पनि भान्जो, पोखरा विश्वविद्यालयको बनाउनु पर्यो भने पनि भानिज, सांसद बनाउनु पर्यो भने पनि स्वास्नी, उता गराउनु पर्यो भने पनि साली। अनि यो के गरेको भन्यो भने पद नपाउनेहरूको यो कुरा भन्छन्। अब हामीले अलिकति नयाँ शक्ति इत्यादिलाई यिनीहरूलाई अलिकति चाहिँ हामी सन्तुलनमा राख्न सक्छौँ कि भनेर आएका नयाँ शक्तितिर यसो आँखा लगाएको त तिनीहरू पनि उस्तै भएपछि त निराश भएको भएन मान्छे, यो भएन है भनेर भनिदियो भने त्यसो भने तँ पनि यस्तो भनेर उसलाई पनि बोल्नै नदिने भएपछि जनता निराश हुनुपर्ने कारण यहाँबाट आएको छ।
जताबाट पनि राम्रो भन्नु पर्यो, राम्रो सुनाइदिनु पर्यो, राम्रो सुनाइदिनु पर्यो, विरोध गर्न पाइएन,
अब यो कसो अब विरोध होइन, आलोचना, विरोध आलोचना भन्ने अर्कै कुरा हो। अब
विरुद्धमा बोल्नै भएन।
आलोचना विरुद्ध पक्ष आलोचना भन्ने कुरा गर्ने, विरोध त हामीले कसैले गरेकै हुँदैन, खालि तिम्रो यो प्रो एन्ड कन्स भन्छ नि त, तिमीहरूको यो पक्ष चाहिँ यस्तो भयो, यो जस्तो अब यो रासोपाकै कुरा गर्दाखेरि सत्तामा जाने तिमीहरूलाई म्यान्डेट छैन है, तिमीहरू सत्तामा जाने हतार नगर, हामीले यो भन्यौँ, उनीहरू गए।
ठिक छैन, यसलाई सुधार। त्यो गएर यस्तो भयो अवस्था अहिले।
अब त्यो गइसकेपछि परिणाम हो नि त यो नभन्नु अरे, एकदम ठिक भन्नुपर्ने अरे। त्यसपछि उपनिर्वाचन भयो इलाममा, उपनिर्वाचन जनताले नो भनिदियो नि त, त्यहाँ त रासोपाले जित्नेवाला थियो, हार्यो किनभने ऊ सरकारमा गएर जनता असहमत भइसक्यो नि त।
सक्दैन यिनीहरू नयाँ पनि यस्तै रहेछन् भन्ने अवस्था आइसक्यो।
अब तिमीहरूले जनताको आवाज उठाउनुपर्छ, तिमीहरूलाई हामी प्रधानमन्त्री बनाउँछौँ, तिमीहरूलाई हामी पूर्ण बहुमत दिन्छौँ, तर तिमीहरूले राम्रो परीक्षामा तयारी गर्नु, राम्रो जाँच लेख्नु, राम्रो गृह कार्य गर्नु भनेर मात्रै पठाएको हो नि त। उनीहरू हत्तनपत्त त्यहाँ गएर चाहिँ शक्तिमा टप्किएपछि हाम्रो यसमा असहमति छ भनेर उपनिर्वाचनमा उनीहरूले हराइदिए। हराइदिएपछि मैले त्यति बेर के भनेको थिएँ भने तिमीहरूलाई जनताले यो म्यान्डेट दिए, अब तिमीहरू यहाँबाट बाहिरिने बेला भयो। किन जनता लोकतन्त्रमा सबभन्दा माथि त जनता हो नि त।
हो।
संविधानले पनि जनतालाई सार्वभौम भनेको छ। सार्वभौम जनताले तिमीहरूलाई नो भनिदिइसकेपछि तिमीहरू पछि हट बाबु भनेर मैले भनिदिएको, उनीहरू जबरजस्ती गरे। अब यो ठिक भएन मात्रै हो नि त भनिदिएको त। ए मुख चढ्न थालिहाल्यो उनीहरू त, यति तुच्छ र घटिया शब्द बोल, त्यस्तो पनि कुनै मान्छे बोल्छ भन्ने कुरा मैले पहिलोचोटि थाहा पाएँ। भनेपछि हाम्रो नयाँमा पनि आश भएन, जनयुद्ध लडेर आएका पनि यस्ता निस्किए, 14 वर्ष जेल बसेका पनि उस्ता निस्किए। अनि के का लागि हामीले यो सब गरेका रहेछौँ त? मुख्य अहिलेको मुद्दा यो हो, छोरी बुहारी स्वास्नीलाई बोक्नको लागि लोकतन्त्र हो।
नेताकै
स्वास्नीलाई ल बनाउनु पर्यो, त्यागी महिलाहरू होलान्, सारा कुराहरू होलान्, ल माने, त्यहाँभित्र वरीयता हुँदैन। अब उही रघु पन्तले अहिले भनिरहेको छ नि त, अलिकति चाहिँ साडी उचाल्यो, अब फलानुका नभन्नु फेरि गाली बेइज्जतीमा हालिदिएलान्, अलिकति सेता तिग्रा देखेपछि खत्रक माननीय। उहाँ कपाल फुलेका बुढी कमरेडनीहरू न राष्ट्रिय सभामा न केन्द्रीय कमिटीमा ह्या गरेको त देख्यौँ नि त, हामीले देख्यौँ न।
हो।
यो स्थिति चाहिँ किन आयो त भन्दा लोकतन्त्रको नेपालमा सही प्रयोग भएन। यसलाई सही प्रयोग गर्नु पर्यो र मैले यसमा बुँदा दिएँ, यसका चाहिँ 5वटा प्रक्रियाहरू हुन्छन्: योग्यताक्रम, जवाबदेहिता, पारदर्शिता, उपयुक्त व्यक्ति, उपयुक्त स्थान, दण्ड र पुरस्कार।
सजाय।
दण्ड र सजाय भनेको एउटा दण्ड र पुरस्कार। राम्रो काम गर्नेलाई प्रमोट गर, नराम्रो काम गर्नेलाई रोल्पामा अलैँची रोप्न पठाउनु, त्यसलाई बसी बसी खाने उसलाई ऊ रोल्पामा बाँझै छौँ।
दण्ड देऊ।
हिजो मलाई कहाँको एउटाको रिपोर्टिङ गरिरहेको थिएँ, अहिले खेतीपाती गर्ने कोही पनि सब खेती कस्ता कस्ता राम्रा राम्रा टार खेतहरूमा अहिले मान्छेले चाहिँ उत्तिसको रुख रोप्न थाले अरे। कोही किन कोही पसिना नबगाउने, कोही काम नगर्ने, कोही मेहनत नगर्ने, बरु विदेश जाने, घर जग्गा राखेर बरु कतार जाने। अब कतारको कुरा गर्थे, बिहान एउटा रिपोर्टिङ आइरहेको थियो, कतारबाट फर्केका आएका अधिकांशको किडनी फेल भइरहेछ। किनभने बिचरा उहाँ माइनसमा सोलुखुम्बुमा हुर्केको, आमाको काखमा अर्ग्यानिक भात खाएर हुर्केको छोरो 55 डिग्री कतारमा गएर भन्नु पऱ्यो, बेल्चा चलाउनु परेपछि अनि उसको किडनी नबिग्रेर कसको किडनी बिग्रिन्छ त? अघि पनि भने त्यसरी पठाएको रेमिटान्सबाट या नेता भन्ने पठा चाहिँ 4 करोडको गाडी छ। त्यसैले 10 लाखको गाडी चढे हुँदैन, गाडी नै चढ्नु छ भने 10 लाखको गाडी चढे हुँदैन।
गाडी सबै गाडी त एउटै हो।
एउटै जुन पनि गाडी, सुनको खाटमा सुते पनि त्यही सुत्ने हो, परालमा सुते पनि त्यही सुत्ने हो, तर उसलाई चाहिन्छ 2.5 लाखको खाट।
त्यसो
त यो जुन आचरण नेताहरूले देखाए यो आचरण ठिक भएन। तिमीहरू या त यो आचरण सुधार, होइन भने तिमीहरूले त्यहाँबाट चाहिँ विस्थापित हुनुपर्छ। त्यो कुरा आयो भने तिमीहरू प्रतिगामी हो, फलाना हो, तिलाना हो भन्न पाउँदैनौ, किनभने तिमीहरूको कारणले त्यो भइरहेछ। तिमीहरूले राम्रो काम गरिदिएको भए त अरूले त टाउकै उठाउन पाउनु। मैले अघि ऐश्वर्यको कुरा गरेँ नि, ऐश्वर्यलाई हिजो पशुपतिमा पूजा गर्न जान आँटेकी बिचरा, ए लखेटेर मान्छेले त्यहाँबाट भाग्ने गराइदिए। अब अहिले अघि पनि भनिहालेँ, त्यही ठाउँ अहिले जुन केपी ओली जाउँ त अहिले कस्तो हुन्छ? अब दशरथ रङ्गशालामा खेल उद्घाटन गर्न गएको हुन्छ, केपी चोर देश चोर भन्छन्।
आयोजक नै फेरि एमाले नै।
अब न्युयोर्कमा सम्मेलन अन्तर्राष्ट्रिय सभामा सम्मेलन गइरहेको हुन्छ, जुत्ताको माला लगाउँछु भन्छन्। अब धनकुटामा राजनीतिक अभियानमा गइरहेको हुन्छ, एउटा ल्याएर चाहिँ थप्पड हान्छ। यो यस्तो कहाँबाट आएको त? यो उनीहरूलाई मात्रै गाली गरेर हुँदैन नि। होइन भने त हिजो केपी बा I love you पनि त भन्थे,
यो अवस्था पनि थियो।
यो अवस्था पनि थियो नि त। किनभने 72 सालमा नाकाबन्दीको विरुद्धमा लड्ने एउटा चाहिँ जोधा नेता हो केपी ओली भनेको, चुच्चे नक्सा ल्याउने नेता हो, सिंहमेव जयत भन्ने नेता हो भन्ने एउटा भ्रम दिन उनीहरू सफल भएका थिए नि त। तर त्यो सबै त भ्रम रहेछ, त्यो त योजना रहेछ भन्ने कुरा बिस्तारै त्यो बेला एक्सपोज भयो जब उनले चाहिँ रको प्रमुखलाई राति 12 बजे चाहिँ प्रधानमन्त्री निवासमा बोलाएको मन्त्रणा स्वरूप चाहिँ हाउस विघटन गरिदिन पुगे। हाउस विघटन गर्ने त मध्यावधिको व्यवस्था गर्नै, मध्यावधि त्यो जाँदै जानुहुन्न भनेर त उनीहरूले आफै लेखेको हो नि त, ठोकिदिए। त्यसपछि त यिनीहरू त फटाहा रहेछन् कि क्या भन्ने लाग्दै गयो लाग्दै गयो लाग्दै गयो, प्रजातन्त्र पनि बदनाम भयो। है त्यसो भन्दा बरु योभन्दा भनेर मान्छेहरू राजातिर फर्केका। त्यो भिडहरू त अस्ति कत्रो थियो, ज्ञानेन्द्र पोखरा आउँदा कत्रो भिड थियो त्यहाँ स्वागत गर्नलाई।
स्वागत गर्नलाई पोखराबाट काठमाडौँ आउनलाई मात्रै।
अब लोकतन्त्रका नेताहरू आउँदाखेरि पो जनता त्यसरी उम्लिनु पर्नेमा त अब राजा आउँदाखेरि पो उम्लिन थाले भनेपछि प्रचण्डले आफै भने ती जोसुकै भए पनि नेपाली जनता जुनसुकै कारणले, सरकारकै कारणले यो भएको त्यो कुरा सत्य हो, लेकिन तिनीहरू नेपाली जनता नै हुन् भन्ने कुरा प्रचण्डले सकार्नु परेन त। त्यो भएको हुनाले हाम्रो कुशासन र अयोग्यताले गर्दा व्यवस्था बदनाम भयो, नेताहरू बदनाम भए, मुलुक पनि बदनाम होला कि भन्ने कुरा अब अहिले उसलाई 41वटालाई त ब्ल्याक लिस्टेड गरिदिइसक्यो अमेरिकाले, अब नेपाल ग्रे लिस्टमा भन्ने कुरा छ। अब देखिहाल्यो हिजो 25 करोडको ट्रक हो, त्यस्ता कारणले नेपाल ग्रे लिस्टमा हो। त्यो त एउटा मात्रै देखियो बिचरा। अब त्यो कहाँ मोलतोल लेनदेन मिलेन कि नयाँ आइजी आएको हुनाले त्यहाँ चाहिँ व्यवस्थापनमा चुक्यो के भयो, अथवा पुरानै आइजीले व्यवस्था गरिसकेको कुरा नयाँले बजाइदियो, थाहा छैन नि, त्यो त हामीलाई थाहा छैन।
थियो अब।
तर 25 करोड त आयो नि त बाहिर। नेपाल ग्रे लिस्टमा पर्नुपर्ने वान अफ the reason चाहिँ यो हो। यस्तो खालको पैसा तिमीहरूको देशमा धेरै छ, तिमीहरू यसरी नै पैसा चाहिँ भित्र बाहिर गर्छौ,
डलर पनि छ, युरो पनि छ, नेपाली पनि छ त्यहाँ।
पैसा जुनसुकै होस् न, तर एक ट्रक पैसा फेला पर्यो, त्यो जुनसुकै पैसा होस्।
25 करोड भने चान्चुन पैसा होइन।
हामीलाई चाहन्छ नेतालाई त त्यो त मामुली हो नि, नेताले त एउटैबाट 1 अरबको चाहिँ कमिसन लिन्छ, उसलाई त ए अब 25 करोड छोड्दै एकातिर लगाइदियो भन्छ उसले त। हामीलाई त हो, हामीलाई त 2500 पनि कता हो कता। त त्यो भएको हुनाले व्यवस्था बदनाम भयो नि त। कसको हो त त्यो 25 करोड? त्यही भरियाको हो त त्यो। ए सुन यसरी नै आउँछ। अब यो पनि मान्छेले बिस्तारै अब यहाँ सुन आयो आयो पछि लास्टमा त पऱ्यो 33 केजी भन्ने भयो। ए त्यसमा कैयौँ कर्मचारी, प्रहरी कर्मचारीको जागिरको उयो त्यो गोरे भन्ने अहिले पनि थुनामा छ, त्यो गोरेले कुटेर मारेको भन्ने त सानो श्रेष्ठ भन्ने उर्लाबारीको त्यसको ज्यानै लिदिए। पछि त लास्टमा त के भयो, सुन फेला नपरेको हुनाले कारवाही गरिरहनु नपर्ने भन्ने भयो। भरे त के रहेछ भने त्यो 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 प्रहरीको जुन प्रमोसनमा वरीयतामा रहेका जो अधिकृतहरू थिए तिनलाई आइजी हुन नदिने योजना रहेछ त्यो त। अब हामी त 33 केजी सुन भ्रष्ट कर्मचारीहरू पक्राउ पऱ्यो भने दङदास पऱ्यौँ। अब यो पनि अब अघि मैले भने सन्धिकाल भयो नि त, नयाँ आइजी आउँदै गरेको, पुरानो आइजी जाँदै गरेको, बिचमा जुन त्यहाँ एउटा अब को जाने के जाने भन्ने मिलाउँदा नमिलाउँदै मोलतोल त्यहाँ लेनदेन कमिसन इत्यादिमा व्यवस्थापन हुन नसकेको बाई प्रोडक्ट चाहिँ मेरो विचारमा त्यो एक ट्रक पैसा हुनुपर्छ।
जाँदै गरेको बिदा।
यसरी नै उनीहरूले चाहिँ धन्दा गरिरहेको कुरा चाहिँ अन्तर्राष्ट्रिय समुदायले थाहा पाएर तिमीहरू यो कुरा सुधार्छौ भने ठिक छ, होइन भने तिमीहरू ग्रे लिस्टमा परिसकेका छौ, अब तिमीहरू ब्ल्याक लिस्टमा। दुर्गा प्रसाद हिजो पनि मलाई फोन गरिरहेको थियो, के भन्दै थियो भनेदेखि अब नेपालको पासपोर्टै सिज हुन्छ अरे, यो प्रक्रिया अगाडि जाने भने पासपोर्ट अब भिसा अमेरिकनहरूले दिइसकेको भिसा पनि अब उनीहरू रिभ्यू गर्ने अरे। ग्रिन कार्ड लिएकालाई पनि एयरपोर्टमा धमाधम चाहिँ हो कोच्न थालिसक्यो, नाङ्गै बनाउन थाल्यो। भनेपछि अर्काको देश त समाधान होइन रहेछ नि त, अमेरिका त स्वर्ग होइन रहेछ नि त। आफ्नो देशलाई नर्क ठानेर स्वर्ग जाँदा पनि हुन्छ, कहिले हुन्छ आफ्नो देश नर्क, अर्काको देश स्वर्ग, त्यस्तो हुन्छ।
स्वर्ग काकाहरू।
आफ्नै आमा चाहिँ यस्तो, अर्काकी आमा चाहिँ महान, त्यस्तो हुन्छ। जुन आमाले आफूलाई जन्म दिन् अनि ती आमा चाहिँ बोक्सी, अर्काको आमाको काखमा गएर बसे ती आमा चाहिँ सरस्वती, त्यस्तो हुन्छ। कुटे पनि मारे पनि आफ्नै आमा जाति भन्न त मलाई एउटा साथीले भन्थ्यो, बाहिर कताको हो, पोर्चुगालको कता हो, डाक्टर साहब यो आमाको कुरा चाहिँ नगर्नु होला, मलाई आमाले नै रुवाएको छ भन्थ्यो। म चिसो पस्यो, आमा पनि किसिम किसिमका हुन्छन् कि क्या हो भने जस्तो लाग्यो। हुन त माधव घिमिरेले पापिनी आमा पहिले लेखेका थिए, ती आमाको व्यवस्था अर्कै थियो। फटा एउटाले चाहिँ गर्भवती गरायो, अनि आफू चाहिँ एकातिर हिँडिदिएपछि त्यो बच्चा कसको त? अहिले यो अमला बाजेको कुरा यही भइरहेछ नि त। अब उहाँ बिचरा त्यहाँ बच्चा भइसक्यो, अब प्रतिस्पर्धा छ यहाँ कि त्यो कसको बच्चा हो भनेर।
हजुर डाक्टर साहब, चलिरहेको छ।
अब कोपमा त आमा, अब पापिनी अब त्यो बच्चालाई कसरी हुर्काउने हुन्छ नि कतिपय हरामीहरू, अब गर्भवती बनाउने, बच्चा बनाउने, अनि आफू या त स्वास्नी कुट्न थाल्ने, होइन भने आफू त्यहाँबाट चाहिँ बेपत्ता हुने, यस्ता बाबुहरू पनि छन् नि त। अब बाबु हुन् त यिनीहरू। त यो जुन शैली जो हाबी भयो हाम्रो समाजमा, लोकतन्त्रले योग्यताक्रम नमान्दिनाको यो बाई प्रडक्ट हो। त्यसकारण लोकतन्त्रलाई चाहिँ स्वच्छ बनाउनु पर्यो, आदर्शमुखी बनाउनु पर्यो। अघि मैले भने त्यसका 5वटा सूत्रहरू, त्यो अनुकूल त्यसलाई अभ्यास गर्नु पर्यो। त्यो नगर्ने हो भने त्यो लोकतन्त्रको केही पनि अर्थ हुँदैन। त्यही अहिले यो देशमा भइरहेछ। त्यसो भने हामी पुरानो बाटोमा जान्छौँ भनेर राजावाला चाहिँ सडकमा आए। अब राजावालालाई मात्रै गाली गरेर हुन्छ? हाम्रो कारणले तिनीहरू आए, नत्र त हिजो त उनीहरू त बिचरा कहाँ थिए कहाँ थिए नि।
ज्ञानेश्वर देश छोड भन्ने नारा अहिले
अहिले त
राजा हो देश बचाऊ।
अब केपी चोर देश छोड भन्ने भयो कि भएन?
खोला पनि फर्किँदो रहेछ फेरि।
फर्क्यौँ भनेपछि यो त उनीहरूको कारणले होइन नि त, यो त हाम्रो कारणले हो। हामीले कुशासन गऱ्यौँ, हामीले अभाव अप्ठ्यारो पार्यौँ, त्यसपछि मान्छेले फर्केर हेऱ्यो, ओहो
तर गल्ती स्वीकार्दैनन् फेरि। हामी ठेगानमा ठेगान ल्याउन लाउँछौँ, हामी जेल खोज्छौँ, हामी ठाउँमा बस्नु पऱ्यो राजा अलि बढी नै भए भन्ने सरकारको तर्क।
अब गल्ती त उनीहरूलाई लाग्दै लाग्दैन नि। अब जेल त अब त्यो त भन्ने नै भए, आफ्नो व्यवस्थामा राजाकै व्यवस्था भए अरूलाई घरबाट बाहिर निस्किन दिँदैन थिए, त्यो त भन्ने नै भए। तर मेरो भनाइ चाहिँ यो राजाको कारणले हो कि हाम्रो कारणले हो त? यो कुशासनको कारणले गर्दाखेरि हो कि सुशासनको कारणले गर्दाखेरि हो त? यदि हामीले सुशासन गरेको भए त त्यस्ता जावा राजा भारतमा 500 राजा थिए होइन, खोइ त राजाले भारतमा कसैले भन्दैन त। चिनमा पनि त राजा थिए, रुसमा पनि राजा थिए, अनि त्यहाँ चाहिँ राजाको कुरा नहुने, भारतमा राजाको कुरा नहुने, रुसमा राजाको कुरा नहुने, अनि नेपालमै चाहिँ राजाको कुरा किन हुने त फेरि? भनेपछि हामी सम्झी सम्झी राजा हेरिरहेछौँ। राजाको पालामा ल एन्ड अर्डर थियो, राजाको पालामा ढिलासुस्ती थिएन, राजाको पालामा घुस कमिसन नियन्त्रित हुन्थ्यो, हुन त हुन्थ्यो नि त, हुँदैन थियो भन्ने कुरा त होइन। तर अहिले त के भयो, उहाँ वार्ड अध्यक्षलाई पनि गोजीमा नहालिदिकन उसले एउटा सिफारिस गर्दैन। यही हो नि त कुरा त। बच्चाको चाहिँ मार्कसिट एटेस्टेड गर्न गयो भने, जन्ममिति एटेस्टेड गर्न गयो भनेदेखि 2500 भन्दा मुनि त कुनै केही कामै हुँदैन अरे वाडामा अहिले।
वडादेखि केन्द्रसम्म त्यस्तै छ।
त्यस अब भनेपछि अनि त्यस्तो पनि लोकतन्त्रमा हुन्छ। अब यस्तो किन भयो त भन्दा महँगा संरचनाहरू छन्। हिजो चाहिँ सानो एसएलसी पढेको वार्ड सदस्यले काम गर्दथ्यो भने आज त्यो शाखा अधिकृत हुन्छ, उसको त बिगिनिङ तलब नै 4200 हुने भयो, अनि उसले गाडी चढ्नुपर्ने भयो, खर्च वर्च चाहियो, त्यो कहाँ निकाल्ने त? अनि त्यो त त्यहीँबाट तान्नु पर्यो। अब उसले कहाँबाट ल्याउने त? रोल्पामा त उत्पादन छैन, पैसा हुँदैन, अनि यो खर्च कहाँबाट मिट गर्ने त भन्दा ब्याङ्कमा चाहिँ जग्गा धरोटी राख्नु पर्यो, अनि जग्गा धरोटी राखेर सारा कागज दलाललाई दिनु पर्यो, प्लेनको टिकट काट्नु पर्यो, त्यति गरेर चाहिँ ऊ कुवेत पुग्छ, अथवा कहाँसम्म भनेदेखि मेक्सिको बाटो पानामा हुँदै चाहिँ ऊ अमेरिका छिर्छ। अब उहाँ पुगेको भोलिपल्ट ऊ पक्राउ पर्छ, त्यति बेरसम्म 80 लाख खर्च भइसकेको हुन्छ, या त ऊ दिवंगत हुन्छ, होइन भने डोनाल्ड ट्रम्पको जालमा पस्छ। अब यहाँ के हुन्छ त? यता ब्याङ्कले घर लिलाम गर्छ। यो हो नि त कारण त। ओहो, हामी त नराम्रो एउटा सुरुङमा पो पसिसकेका रहेछौँ। यो सब लोकतन्त्रले गर्दा भएको हुनाले गो ब्याक लोकतन्त्र, कम ब्याक मोनार्की भन्ने त त्यहाँबाट आएको छ नि त।
राज चाहियो, राज चाहियो।
अब सत्य नमानिदिने, अब प्रहरीको चाहिँ प्रमुखको प्रमोसन हुने कुरा 24 करोड भन्यो, गभर्नरको 28 करोड भन्यो, केयुको भिसीको 4 करोड भन्यो, राजदूतको 3 करोड भन्यो। अब बजारमा बडाबड छ, अनि पर्खिँदै बार्गेनिङ गर्दै फलानु गर्दै थकाउँदै घुमाउँदै ल 2 करोड ल्याऊ, 4 करोडबाट सुरु गर्छन्, 3 करोड ल्याऊ, 2 करोड ल्याऊ, 1.5 करोड भए पनि ल्याऊ भनेपछि बल्ल बल्ल अस्तिका दिन केयुको भिसी बल्ल बल्ल 3 महिना। अब यो बाटो चाहिँ सबै नाङ्गियो नि त। त्यो सत्य होइन होला, तर दुष्प्रचार त भयो नि त, किनभने समयमा गरिदिनुपर्छ। जस्तो अहिले गभर्नरको छ, 1 महिना अगाडि चाहिँ गभर्नर पुनर्नियुक्तिको चाहिँ प्रक्रिया सुरु गर्नुपर्ने, नयाँ नियुक्तिको प्रक्रिया सुरु गर्ने पर्ने, 26 गते यिनको टर्म पुग्छ भन्ने छ, आज 6 गते बेसीको कमिटी नै गठित छैन।
जहिले लगन त्यही बेला।
अनि त यो कारणले बदनाम भयो नि त व्यवस्था। र यसको कारक को हो त?
भन्दा मतदाता हुन् त, कार्यकर्ता हुन् त। यसको कारक भनेको त नेतृत्व नै हो। अब नेतृत्वले के गर्यो भने जस्तो अब यिनीहरूको त के नाम लिनु पनि मैले छोडिरहेको थिएँ, प्रसङ्ग आइहाल्छ। त्यही ढाका कुमारको कुरा भयो होइन, 3 करोड कोर टिमले 3 करोड माग्यो, मन्त्री हुने हो भने 3 करोड ल्याऊ। अब 3 करोड कहाँ लिन जाने भन्दा त व्यवसायी भएका जानु पऱ्यो। दुर्गा प्रसाई भए ठाउँमा पुगे, दुर्गा प्रसाईले रेकर्ड गरेर प्रसारण गरिदिए,
पोल खोल्थे।
आफ्नो क्यारियर डुम भयो नि त। तर त्यहाँ एउटा कोर टिम रहेछ, त्यसलाई पैसा बुझाइसकेपछि मन्त्री हुन पाइँदो रहेछ भन्ने कुरा त नाङ्गो भयो नि त। त यो तरिकाले नयाँहरू पनि बदनाम हुन थाले, पुराना त बदनाम छँदै थिए, कोपमा आम नेपाली जनता पर्यौँ।
भइसकेको थियो।
त्यसो पनि भइगयो बरु हामी त राजाको स्वागतमा जान्छौँ भनेर धमाधम मानिसहरू जय जयकार गर्न थाले। यो हो नि त कारण त। त्यस कारण यसको दोषारोपण उनीहरूको टाउकामा होइन नि त। हामीले के यस्तो काम गऱ्यौँ जसले गर्दा आज हाम्रो लोकप्रियता खस्क्यो, अब हामी यहाँबाट सुध्रिन्छौँ, एकचोटि हामीलाई माफ दिनुहोस् भन्ने कुरा त यो हो नि त। प्रतिगामी हो, तिमीहरूलाई जेलमा हाल्छौँ, राजा ज्ञानेन्द्र तिमीलाई नागार्जुन दरबारमा लखेट्छौँ भनेर समस्याको समाधान लु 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 लखेटेर हेर्दा भनिसके नि त। नवराज सुवेदी त्यस्तो 86 वर्षको बड्डो, त्यो हिम्मत कहाँबाट आएर ल भन्नु त, ल कहाँबाट ल थुनेर देखाउ त भनिदिइसक्यो उसले।
नेतृत्व गरिरहनु भएको छ अहिले।
हिजो भए त ढुङ्गा हान्न जान्थे, घरमा आगो लगाइदिन्थे नि यिनीहरूले हिजो भए त। अब अहिले त आफ्नो घरमा आगो लाग्ला कि भन्ने पिर पऱ्यो कि परेन त। यस कारणले यसको जिम्मेवारी न व्यवस्थालाई जान्छ न पुरानो व्यवस्थालाई जान्छ। यो असक्षम नेतृत्वको कुशासनको कारणले यो उनीहरूको टाउकामा जाने कुरा। विद्यार्थी, अब विद्यार्थी के ऊ हेर्दै अघि मैले भने नि, अब तल ऊ विद्यार्थी एकचोटि त्यति बेरै मैले सुनेको थिएँ, यो ल क्याम्पसको विद्यार्थी युनियनको निर्वाचनमा प्रेसिडेन्ट क्यान्डिडेटले मात्रै 13 लाख खर्च गरेको अरे युनियनको प्रेसिडेन्टले चुनाव लड्दाखेरि, हार्यो कि जित्यो थाहा छैन, तर खर्च त्यति भयो 13 लाख।
13 लाख। 13 लाख।
विद्यार्थी युनियनको निर्वाचन भनेपछि उसले त भोलि सांसदमा त 13 करोडले पनि नमान्ने भयो नि त।
अहिले यस्तो छ अवस्था एउटा कलेजमा।
अब भने उसले यो कहाँबाट सिक्यो त भन्दा नेताहरूले पैसाबाट मात्रै टिकट पाइने, कार्यकर्ताले रक्सी खाएपछि मात्रै भोट हाल्ने, पैसाबाट मात्रै हार्ने जित्ने निदो हुने भनेपछि यो लोकतन्त्र भयो त। त्यस कारण राजाहरूले 70 सालमा भनेका थिए नेपालमा लोकतन्त्र फाप्दैन। यो त ठ्याक्कै मिल्यो नि त।
त्यही देखियो अहिले।
लोकतन्त्र भनेको त योग्यता क्रम हो, त्यो त फर्स्ट कम फर्स्ट सर्भ। अब यहाँ त के भयो भन्दाखेरि जो 16 वर्ष जेल बसेको छ ऊ हलो जोतेर बसिरहेछ, जो हिजो पार्टीमा प्रवेश गरेको छ ऊ लोकतन्त्रको भाषण गर्छ माथिबाट। त योबाट व्यवस्था बदनाम भएको छ नि त। न यहाँ त्यहाँ म भन्छु नि पटक पटक, मोहनचन्द्र अधिकारी बिचरा हाम्रो लागि भनेर 16 वर्ष जेल बसे, अब अहिले ऊ मागेर हिँड्छन् बिचरा बागबजारमा बाबु एक कप चिया खुवाउन भन्नुपर्छ उनले।
त्यस्तो अवस्था।
यो कारणले लोकतन्त्र बदनाम भएको छ र त्यो जगबाट राजाको कुरा भएको, यति कुरा बुझ्नुपर्छ।
डाक्टर साहब, यो चाहिँ अहिले जुन राजावादीको सक्रियताले गर्दा, जुन आन्दोलनले गर्दा सरकार र अहिले गणतन्त्रवादी दलहरू चाहिँ अलिकति बढी डराएको अवस्था देखिन्छ। उहाँहरूले चाहिँ अब चाहिँ 15 गते चाहिँ गणतन्त्र जोगाउनको लागि, लोकतन्त्र जोगाउनको लागि चाहिँ हामीले त्यो राजाको विरुद्ध, राजावादीको विरुद्धमा चाहिँ आन्दोलन गर्ने भनेर निर्णय पनि भइसकेको छ प्रतिपक्षका दलहरू, सरकार पक्षका दलहरू। खास के भन्नुहुन्छ यो विषयलाई तपाईँले चाहिँ?
के भन्नु पर्यो र यो त अब उनीहरू चाहिँ राजा ल्याउँछु भनेर चाहिँ खुल्लम खुल्ला लागेका छन्। अब
आइहाल्लान् कि भन्ने डर हो उहाँहरूलाई चाहिँ?
होइन त्यो कुरा होइन, अब त्यो त हुन्छ नै होला होइन, अब त्यो कुराको कुनै अर्थ नै छैन। अघि मैले भने त्यो कारणले राजाको नारा सडकमा लागेको हो, यसको जिम्मेवारी उनीहरूले लिनुपर्छ। गाली गरेर आउला कि भनेर डराएर हुँदैन। उनीहरूको लागि पनि मैले चारवटा सूत्र भनिदिएको छु। ती चारवटा सूत्रको बाटो तिमीहरू अगाडि जानुपर्ने हुन्छ भनेर। पहिलो भनेको जनविद्रोहको बाटो, दोस्रो भनेको जनप्रतिनिधिको बाटो, तेस्रो भनेको चाहिँ सैनिक टेकओभरको बाटो। यो तिनटै असफल भयो भने विदेशीले तिमीलाई निर्देश गर्छ, यस्तो गर भनिदिन्छ। जुन विदेशीले यस्तो गर भन्नाले हिजो राजतन्त्र गएको थियो, त्यही विदेशीले उस्तो गर भन्छ, नेपालमा राजतन्त्र पुनर्स्थापना गराइदिन्छ। कुनै अर्को बाटो छैन। अब गफ त जति पनि गरे भयो, नारा जुलुस जति गरे पनि भयो, तर विधि भनेका ती चारवटा हुन्। लोकतन्त्रको 5वटा विधि, राजतन्त्रको 4वटा विधि। अब गफै गर्ने भने त जति पनि गफ गरे हुन्छ, किनभने कुरो र कुलो जता लगे पनि जान्छ। तर
अहिले राजावादीहरू धेरै छन् डाक्टर साहब। यता दुर्गा प्रसाईले राजावादीको एउटा नेतृत्व गरिरहनु भएको छ, यता राप्रपाले गरिरहेको छ, यता राप्रपा नेपालले गरिरहेछ। तर अलिकति यहाँनिर बिचमा चाहिँ कसले चाहिँ जस लिने भन्ने विवाद चलिरह पनि रहेछ, तपाईँलाई थाहा होला। यता चाहिँ पूर्व राजाकै सक्रियतामा चाहिँ नवराज सुवेदीलाई चाहिँ त्यो समितिको अध्यक्ष बनाइयो, तर यता राप्रपाका कतिले सिट पाएनन् भन्ने अलिकति त्यो चाहिँ अलि आक्रोश देखिन्छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अनि त्यो त अब अहिलेको लोकतन्त्र पनि त मैले ल्याएको, यसको टेक केयर मैले बाहेक अरूले गर्न सक्दैनन् भन्थे बाबुराम पनि भन्थे, प्रचण्ड अहिले पनि भनिरहेछन्, धर्मनिरपेक्ष हामीले ल्याएको, संविधान सभा हामीले ल्याएको भनिरहेछन् नि त। उनीहरूले चाहिँ भन्न पाउने, राजावादीले चाहिँ म हुँ त हुँ भन्न किन नपाइने? अब मात्रात्मक रूपले हेऱ्यो भनेदेखि यिनीहरू लोकतन्त्रमा विश्वास गर्ने 14 वर्ष जेल बसेका त यस्ता छन् भने जनयुद्ध लडेर आएका
होइन, राजा ल्याउँछु भन्ने मान्छे नै भित्रभित्र विवादमा छन्, कसले जस लिने के गर्ने भनेर।
भने त राजावादी को हुन्छ त भन्दा व्यक्तिवादी मान्छे राजावादी, अन्धविश्वासी राजावादी को हुन्छ त? राजावादी जसले राजालाई विष्णुको अवतार मान्छ त्यो न राजावादी हुन्छ। अब राजा पनि 21 वर्षमा विष्णुको अवतार हुन्छ र राजा पनि त मान्छे नै हो भनेपछि ऊ अन्धविश्वासी मान्छे हो, ऊ व्यक्तिवादी मान्छे हो, ऊ स्वभावतः ऊ स्वार्थी हुन्छ। मैले भनेको चाहिँ जनयुद्ध लडेर आएको त यस्तो निस्क्यो, 14 वर्ष जेल बसेर आएको त यस्तो निस्क्यो भने त्यो राजावादी भन्ने चाहिँ निस्किनुपर्ने कस्तो हो बाबु? हाम्रो अपेक्षै गलत छ। व्यक्तिवादीहरू हुन्, स्वार्थी मान्छेहरू हुन् तिनीहरू। आफ्नो अनुकूल भयो भने ठिक छ उनीहरूलाई, आफ्नो अनुकूल भएन भने जस्तो सूर्यबहादुर थापा राजाकै नाममा 5 चोटि प्रधानमन्त्री भएको होइन त, पछि सबभन्दा ठुलो गणतन्त्रवादी उनै थिए। कमल थापालाई त्यहाँ पुर्याएको राजैले होइन, पछि राजेन्द्र लिङ्गदेनले चुनाव हराइसकेपछि ज्ञानेन्द्रको काण्ड खोजी गर्नुपर्छ भन्न थाले। त्यस्ता पनि राजावादी हुन्छन् र भने तिनीहरू त पदको लागि मर्यादै गर्ने व्यक्तिवादी मानिसहरू हुन्।
अनि प्रचण्डले त ज्ञानेन्द्र शाहलाई चाहिँ मुर्ति चोर भाइमाराको आरोप लगाइसक्नुभयो, मसँग प्रमाण पनि छ, मैले यत्तिकै बोलेको होइन पनि भनिदिनु भयो हिजो।
अनि हुम्लाको सांसद त मूर्ति चोरमा जेलै बसेर माननीय बनाएको छ भन्छन् त तिनै प्रचण्डले, कुरो त्यही होइन र? शङ्कर पोखरेलले 8 क्विन्टल सुन ल्याइसक्यो माओवादीको पालामा भनिरहेछ, पार्टीको महासचिव होइन शङ्कर पोखरेल भनेको। यी सबै उस्तै हुन् भने कोही ठिक गलत होइन, यी जम्मैको व्यवहार आचरण यही हो।
कोही छैन ठिक। होइन होइन, प्रधानमन्त्री आफै हुने 3-4 पल्ट प्रधानमन्त्री भइसक्नुभयो, अनि भाइमारा पनि भन्ने, मुर्ति चोर पनि भन्ने, तर कारबाही गर्न नसक्ने फेरि।
ए बाबा, उनले त भाइ मात्रै मारे, उनलाई त छोरै मारेको भन्ने पनि छ त, पार लाग्छ यस्ता कुरा गरेर। प्रकाशको कसले कसरी ज्यान गयो त, किन जाँचबुझ नगराएको भनिरहेछन् भनेपछि अनि यो कुनै के छेउ छँदै केही नमिल्ने कुरा क्या यो। खालि मान्छेको एउटा मात्रै भनाइ के छ भने 3-3 चोटि प्रधानमन्त्री भएको त्यति उच्च तहमा पुगेको व्यक्तिले यस्तो गैर जिम्मेवारी नबोलिदिनु पर्ने, यति मात्रै मान्छेको भन्नु छ, बाँकी त केही नै भन्नु छैन नि त। त्यहाँभित्र पनि त जस्तो यिनीहरू नै भन्छन् मदन भण्डारीको चाहिँ हत्या भएको छ भनेर, किन जाँचबुझ नगरे त?
4-5 पल्ट प्रधानमन्त्री उनी भएको छन् फेरि।
अब निर्मला पन्तको हत्या भएकै हो, आखिरले हामीले देखिरहेको कुरा, खोइ त त्यसको हत्यारा खोजेको। अनि यो भाइमाराको मात्रै हत्यारा कसले खोजिदिने त? ज्ञानेन्द्रले आफै खोजिदिने? उनीहरूले बनाएको कमिटीले यो युवराजले मारेको भनेर रटट भटटको रिपोर्ट अहिले पनि त्यहीँ छँदैछ। उनीहरूले नै बनाएको मदन भण्डारीवाला आयोगले यो चाहिँ दुर्घटना हो, यो कुनै षड्यन्त्र हो भन्ने कुरा आयोग मान्दैन भन्ने कुरा एमालेको पार्टी कार्यालयमा छ। अनि कसले मारेको त मदन भण्डारीलाई त्यसो भने फेरि त्यस्तो रिपोर्ट पार्टी कार्यालयमा राख्ने, तल जनतालाई चाहिँ हत्या हो भनेर चाहिँ उराल्ने, त यस्तो काल्पनिक कुरा अब हामीले गर्नु हुँदैन, यसले समाज व्यवस्था बिग्रिन्छ। अब माथिल्लो तहमा पुगेका मान्छेले चाहिँ अलिकति संयमतापूर्वक अभिव्यक्ति दिनुपर्छ भन्ने चाहिँ लोकतान्त्रिक अभ्यास छ।
संयमता अपनाउनु।
अब तर अब यिनीहरू त दे दिया बन्दुक हो गया हवलदार, अब रातोरात त मन्त्री भइस् भनेपछि मन्त्री भइहाल्छ, त राष्ट्रपति भइस्, राष्ट्रपति भइहाल्छ, ठुलो नेता स्वार्थ भइहाल्छ, परराष्ट्र मन्त्री भइहाल्छ। अब त्यस्ताबाट आशा गरेर केही पाइन्छ बाबु? केही पनि पाइँदैन, यो असम्भव कुरा हो।
हस् डाक्टर साहबलाई समयको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद।